ब्ल्याक हेड्स धेरै आयो र फेस चिल्लो भयो भनेर कतै चिन्ता लिँदै हुनुहुन्छ कि, अथवा दिनदिनै त्यसको ट्रिटमेन्ट गर्नलाई अथवा त्यसलाई कुन फेसवासले ठिक हुन्छ अथवा कुन क्रिमले ठिक हुन्छ भनेर कतै हजुरले चिन्ता त गर्नुभएको छैन? चिन्ता नगर्नुहोस्, यो राम्रो कुरा हो। हाम्रो स्किनको हेल्थको लागि चिल्लो पदार्थ जरुरी छ। यो मैले पहिला पनि भिडियोमा भनेको थिएँ। यदि कसैको फेसमा नेचुरली अथवा स्किनमा नेचुरली चिल्लो पदार्थ शरीरले नै निकाल्छ भने त्यो हजुर धेरै भाग्यमानी हो। किन? छालामा जब चिल्लो पदार्थ कम हुन्छ, छालामा अनेकौँ समस्याहरू देखिन थाल्छन्। चाया आउँछ, पोतो आउँछ, अनि चिलाउने, घाउ हुने अनेकौँ धेरै धेरै समस्या देखिन थाल्छन्, किनभने छालालाई चिल्लो हुन जरुरी छ। अब रह्यो कुरा ब्ल्याक हेड्स। ब्ल्याक हेड्स कसरी बन्छ हजुरलाई थाहा छ? शरीरले चाहिँ चिल्लो पदार्थ भित्रबाट धेरै निकाल्न खोज्छ, भन्न खोजेको धेरै सेफ गर्नको लागि छालालाई चाहिँ चिल्लो पदार्थ निकालिराखेको हुन्छ। त्यो निकाल्ने प्रोसेस जब फास्ट हुन्छ, जस्तै सानो उमेरमा त्यो के हुन्छ, निकाल्ने प्रोसेस फास्ट हुन्छ र त्यो बाहिरपट्टि आइहाल्छ। बाहिरपट्टि आएपछि कालो हुन पाउँदैन, छिटो बाहिर आउँछ। छिटो बाहिर आएपछि त्यो सेतो नै हुन्छ, व्हाइट नै हुन्छ, त्यसको हामीले खासै छालामा थाहा पाउन सक्दैनौँ। तर जब त्यो प्रोसेस स्लो हुन्छ नि, भित्रबाट चिल्लो पदार्थ बिस्तारै आउन थाल्छ, अब त्यति बेला चाहिँ के हुन्छ, त्यो कालो भएर रहन्छ। जस्तै नाकको वरिपरि चाहिँ धेरै ब्ल्याक हेड्स आउँछ, हजुरले याद गर्नुभएको छ, यति भागमा धेरै ब्ल्याक हेड्स आउँछ। किन? शरीरको यो भाग धेरै महत्त्वपूर्ण छ र यसलाई जोगाउन जरुरी छ भन्ने शरीरले सम्झिराख्छ, किनभने त्यो भाग चिसो हुनु हुँदैन। चिसोबाट बचाउनको लागि के गर्नु पर्यो? चिल्लो पदार्थ शरीरले निकाल्नु पर्यो। खास गरी कहाँ? नाकको भागमा, नाकको वरिपरि हैन, यति भागमा चाहिँ धेरै चिल्लो पदार्थ आइराखेको हुन्छ, किनभने त्यहाँनिर शरीरले बचाउनु पर्ने हुन्छ। अब हजुरले के गर्नुहुन्छ, अनेक अरू अरू हैन विभिन्न केमिकलहरू, फेसवासहरू प्रयोग गरेर त्यसलाई चाहिँ हटाउन खोज्नुहुन्छ, जुन कुरा गलत हो। अब फेरि हजुरले आफै चिल्लो हटाउनुहुन्छ, त्यहाँ छालामा आफै समस्या देखिन्छ, अनि फेरि भन्नुहुन्छ ल अब यसको लागि चाहिँ फेरि उपचार के गर्ने भन्नुहुन्छ। जब शरीरले कुनै पनि जरुरी नभइकन, जस्तै कसै कसैको फेस धेरै ओइली हुन्छ, किन? अब त्यो शरीरले त्यहाँ जरुरी सम्झेर नै चिल्लो निकालिरहेछ। किन चिल्लो निकालिरहेको छ शरीरले, त्यो त हामीले बुझ्नु पर्यो नि त। जब हजुरको छालालाई चिल्लोको जरुरी छ भने शरीरले निकालिरहेछ, त्यो त राम्रो कुरा हो नि त। हामीले उस्तै परे लगाउनु त पर्ने हुन्थ्यो हैन, सेफ्टीको लागि लगाउनु पर्ने हुन्थ्यो। जब चिल्लोले के गर्छ, कोटिङ गर्छ, बाहिरबाट ब्याक्टेरियाहरू, धुलोहरू केहीहरू आएर त्यहाँ बाहिरै रोकिदिन्छ, भित्र छालामा टच हुन पाउँदैन। त्यसपछि के हुन्छ, छालाको हेल्थनेस बढिरहेको छ। तर अब के हुन्छ, हजुरले त्यो फालिदिनु भयो भने अब बाहिरबाट ब्याक्टेरियाहरू आउने हैन, अनेकौँ रोगहरू लाग्ने, उस्तै परे पिम्पल्सहरू जस्तै देखिने घाउहरू धेरै बन्दै जाने, त्यस्तो समेत हुनसक्छ। त्यसैले फेस चिल्लो भयो र ब्ल्याक हेड्सहरू आयो भनेर धेरै चिन्ता नगर्नुहोस् र धेरै त्यसको उपचार गर्ने।